हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ यो मौरी घार चाहिँ मैले चिउरीको रुखमा राखेर आएको मौरी हो। अब यो मौरीलाई चाहिँ आज म यसमा चाहिँ भित्री ढक्कनमा चाहिँ चाकाहरू लगाएर चाहिँ त्यही भएर चाहिँ अब यो चाकाहरूलाई चाहिँ फ्रेममा सेट गरिदिन लागिराखेको छु। अब म यो घार चाहिँ खोल्न लागिराखेको छु। यहाँ चाहिँ मैले यहाँ स्क्रुप लगाइरहेको थिएँ, हेर्न सक्नुहुन्छ। म अब यो स्क्रुप निकाल्दैछु। यसमा चाहिँ फ्रेममा पनि अलिअलि चाका लगाएको छ भने त्यसै गरी भित्री ढक्कनमा चाका लगाएको छ। अब त्यो चाकाहरूलाई चाहिँ म फेरि फ्रेममा सेट गरिदिनु पर्ने हुन्छ। आज चाहिँ फागुनको 15 गते हो। अब चाहिँ मौरी पनि बिस्तारै चरणहरू सुरु भयो। त्यसै गरी गर्मी पनि सुरु भएको कारणले चाहिँ मौरीहरू अब बिस्तारै बढ्दैछ। अब चाहिँ बिस्तारै पिकअप लिन थाल्छ। अब चाहिँ नयाँ चाकाहरू बनाउने, त्यसै गरी बच्चाहरू लाउने चरणमा जाने गर्दछ। हेर्न सक्नुहुन्छ यस्तै छ। अस्ति चाका झरेछ एउटा चाहिँ, हेर्न सक्नुहुन्छ। अझै पनि राम्रोसँग पिकअप चाहिँ लिइसकेको छैन मौरीले, किनभने आजभोलि मौसम पनि त्यति राम्रो छैन, धुम्मा धुम्मा छ। त्यही भएर पनि मौरी चाहिँ झऱ्यो, खासै पिकअप लिएको छैन। यो हेर्न सक्नुहुन्छ, यी बच्चाहरू चाहिँ राम्रोसँग लाउन थालेछ। हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था चाहिँ, समग्र मौरीको अवस्था। बच्चाहरू राम्रोसँग लाउन थालेको छ। अब चाहिँ यो म यिनीहरू चाकालाई चाहिँ फ्रेममा सेट गरिदिँदैछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले अब यो मोह चाहिँ सुरुमा निकाल्दैछु। यहाँदेखि मोह चाहिँ म बाँधेर लगाइदिँदिनँ, चाकाहरू मात्र लगाइदिन्छु। हेर्न सक्नुहुन्छ चाका चाहिँ बच्चाहरू एउटा मात्र रहेछ, खासै छैन, त्यही मात्र बाँधिदिन्छु। सेट। यहाँ हेर्न सक्नुहुन्छ अन्डाहरू चाहिँ राम्रोसँग पार्न थालेको छ। यो पनि कुचिहाल्यो। अब यो चाहिँ म यिनीहरू पनि निकाल्छु अलिअलि। यो मोह चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो मोह चाहिँ म लगाइदिँदिनँ, यहाँ राख्नुपर्ने हुन्छ यो मोह चाहिँ। फेरि मौरीले आएर खाइदिन्छ। हेर्न सक्नुहुन्छ जम्मा जम्मी यहाँ यो आसन बोर्डमा झुन्डेको चाका चाहिँ एउटा मात्रै छ। अब यसलाई म यसरी बाँधिदिँदैछु, यसलाई पनि चुटेर फालिदिउँ होला। यसरी बिचमा पर्ने गरी चाहिँ म यो चाकालाई फ्रेममा चाहिँ यो तारको बिचमा पर्ने गरी, त्यसै गरी फ्रेमको बिचमा पर्ने गरी हालिदिएको छु। बाँधिदिनु पर्ने हुन्छ। अब यो यसरी गरेर यो चाहिँ जुटको बोराको डोरी हो, जुटको डोरी हो। यसरी हेर्न सक्नुहुन्छ, यसरी बाँधिदिनु पर्ने हुन्छ है त। फेरि यहाँ एकचोटि यसरी बाँधिदिउँ। मौरी चाहिँ यो यहाँ आसन बोर्डमा थियो, तिनीहरू ए भित्री ढक्कनमा थियो, तिनीहरू झरेर चाहिँ त्यहाँ बिजोग भयो। यसरी बाँधिएको छु, हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था। अब यसलाई चाहिँ यत्तिकै हालिदिनु कि के गर्नु हो। यो चाका चाहिँ सासानो भएको कारणले चाहिँ म दुईटा बाँधिदिन्छु।
फेरि अर्को चाकालाई पनि म चाहिँ यसरी बाँध्दैछु है त साथीहरू, हेर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ यसरी छिराइदिएँ। अब चाहिँ यसरी पारेर चट्टसँगले यसरी बाँध्दैछु, हेर्न सक्नुहुनेछ। मैले यति मात्रै हालिदिन्छु यसमा चाहिँ। त्यसै गरी अस्ति यो चलाउँदाखेरि चाहिँ एउटा चाका चाहिँ झरेछ, हेर्न सक्नुहुन्छ। फ्रेममा नभएको कारणले चाहिँ यसरी झरेको हो। अब यो पनि म काट्छु यति, हेर्न सक्नुहुन्छ। यति काटेर चाहिँ म अर्को फ्रेममा यो चाहिँ बाँधिदिँदैछु। यो खोस्टा चाहिँ म हाल्दिनँ होला सायद। यसरी गरेर सट्टसँगले हल्कासँगले दबायो भने चाहिँ यसरी भित्र तारभित्र छिर्छ यो चाका चाहिँ, अनि चाहिँ बिचमा हुन्छ चाका चाहिँ, यो फ्रेमको बिचमा हुन्छ। यसरी गऱ्यो भने चाहिँ यसलाई चाहिँ मैले यसरी नै बाँधिदिएँ, हेर्न सक्नुहुन्छ तारमै सपोर्ट गरेर। यो पनि यस्तै लगाइरहेको छ, यसलाई पनि निकाल्छु एकचोटि। यिनीहरू पनि बाङ्गो बाङ्गो लगाइराखेको देख्न सक्नुहुनेछ। यसलाई पनि अब म चाहिँ सिधा गरिदिँदैछु, त्यही भएर यो चाहिँ फालिदिँदैछु। हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी छिराएको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ म अब यसरी तान्दैछु। तानेर चट्टसँग यहाँ थोरै चिरिदिन्छु, यहाँ थोरै चिरिदिन्छु, चिरिदिनु पर्ने हुन्छ। यसरी छिराइदिउँ। फेरि अर्कोपट्टि पनि यसरी थोरै चिरिदिन्छु, थोरै चिरेर चाहिँ यसरी बिचमा हेर्न सक्नुहुन्छ, छ्याप्पै मिल्यो। अब चाहिँ बिचमा पारेर चाहिँ फेरि यो बोरा डोरीले चाहिँ बाँध्दैछु, दुईपट्टि बाँधिन्छ यसलाई चाहिँ, अलिक ठुलो चाको भएको कारणले चाहिँ। यसरी नै बाङ्गो टिङ्गो चाका फ्रेममा लगाएको थियो भने, त्यसै गरी भित्री ढक्कनमा लगाएको थियो भने चाहिँ तपाईँहरूले पनि यसरी नै मिलाइदिनु पर्ने हुन्छ। किनभने यसरी फ्रेममा भएन भने चाहिँ पछि निरीक्षण गर्नु, मह काट्नु समस्या हुन्छ। त्यही भएर चाहिँ यसरी फिट गरिदिनु पर्ने हुन्छ फ्रेममै। अब चाहिँ यसरी सिधा पारेर चाहिँ एकचोटि बाँधिदिउँ। अर्को ठाउँमा पनि यसरी सिधा पारेर यो चाका चाहिँ जहिले पनि फ्रेमको बिचमा, यो तारको बिचमा हुनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। यति भए काम चल्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी बाँधिसकेँ। अब यसलाई पनि एकचोटि निकालेर चाहिँ हेर्छु म। सबै त्यस्तै त्यस्तै छ, पल्लो छेउको पनि। अब यसलाई पनि म चाहिँ यो एकपट्टि चाहिँ सिधा छैन, त्यही भएर यसलाई पनि अलि मिलाइदिँदैछु। यसलाई चाहिँ यसरी थोरै काटेर थोरै ठेलिदिन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। थोरै ठेलेर यसरी हल्का बाँधिदिन्छु यसलाई पनि। खासै बाँध्नु नपर्थ्यो होला, त्यही पनि यसलाई यसो बाँधिदिएको। यो पनि अलि बाङ्गो बाङ्गै छ चाका चाहिँ, त्यही भएर यसरी सिधा मिलाइदिँदैछ। यति भयो भने हुन्छ। चट्टसँगले हेर्न सक्नुहुन्छ। यो पनि चाका चाहिँ यसरी बाङ्गो बनाएछ। यसलाई पनि म चाहिँ यसरी ठेलेरै सिधा बनाइदिँदैछु। र सर्लक्कसँगले राखिदिउँ। अब चाहिँ हेर्न सक्नुहुन्छ, अब चाहिँ चाकाहरू सिधा भइसक्यो। यसरी यिनीहरू चाहिँ म लगाइदिँदिनँ, खोस्टा मात्रै छ त्यही भएर। र मसँग अब एउटा फ्रेम बाँकी छ, यो फ्रेम पनि हालिदिन्छु। त्यसै गरी मैले अर्को दुईटा फ्रेम पनि यहाँ हालिदिँदैछु, हेर्न सक्नुहुन्छ। फेरि आसान बोर्डमा बनायो भने चाहिँ फेरि बनाउँछ होला भनेर मैले यसरी फ्रेम थपिदिइसकेँ। अब चाहिँ यसलाई म छोप्न गइराखेको छु है त साथीहरू। अब चाहिँ छोपिदिउँ, मौसम अलिक चिसो चिसो पनि छ, त्यही भएर सर्लक्कैसँगले छोपिदिएँ है साथीहरू। यहाँ अलिअलि मौरीहरू खसिरहेछ। तपाईँले पनि यसरी नै फ्रेममा चाहिँ चाका बाङ्गो बनाएको छ, त्यसै गरी यो भित्री ढाकनमा चाहिँ चाकाहरू लगाएको छ भने चाहिँ यसरी नै तपाईँले पनि सेट गरिदिन सक्नुहुनेछ। अब चाहिँ मौरीको पनि सिजन आउन थाल्यो। अस्ति चाहिँ म अलि बिजी बिजी पनि थिएँ, त्यसै गरी मौरीको अलिक चिसोले गर्दा अफ सिजन पनि थियो, त्यही भएर खासै भिडियो बनाउन सकिनँ। अब चाहिँ भिडियोहरू ल्याउने प्रयास गर्छु भन्दै, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद।